सम्पूर्ण आमाहरूमा समर्पित न्युज 24 को प्रस्तुति आमामा तपाईलाई स्वागत छ। आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम खोजिरहेका हुन्छन्। आमाहरू नै हुन् जसको जिन्दगी आकाश भन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ, बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने छोरा र छोरीहरू नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौं अनि प्रस्तुत गर्छौं यो प्रस्तुतिमा। उनी शशिकला सुब्बा अहिले सम्झँदै आफूलाई जन्माउने आमालाई।
ऊ बेलाको जमानामा केटा मान्छेहरूलाई त पढाउनु हुँदैन अङ्ग्रेजी भन्ने जमानामा मेरो आमाले पढ्नुपर्छ, आफूले कमाएर खानुपर्छ, आफ्नो लाइफ इजी हुन्छ भन्ने कुरा जुन सिकाउनु भयो, त्यसैको फलस्वरूप अहिले म यो उमेरमा पनि म उमेर कमाएर खाइरहेको छु। कुनै यङभन्दा कम काम गरेको छैन मैले।
आमाको माया निस्वार्थ भएका कारणले सधैँ आमाको मायालाई सुन्दर रूपमा सम्झन मन लाग्छ। आमाको निधन भएको यति धेरै समयपछि पनि मनले सधैँ आफ्नै समीपमा देख्छ, महसुस गर्छ।
आमालाई नसम्झिने, आज हरेक पाइलामा त आमालाई सम्झिन्छ नि, हरेक पाइलामा आमा नै आउँछ पहिला त। छोरीहरू जुनसुकै छोरीले पनि आमालाई सम्झिन्छ होला जस्तो लाग्छ मलाई त, होइन? अब हामी त राम्रो ठाउँमा जन्म्यौँ नि, होइन? त्यो टोलभरि नै पढ्ने नै नपढ्नेहरू थिएन, सम्पन्न परिवारको सबै पठाउनुपर्छ भन्ने थियो। र मलाई आमाले पढेर लेखेर कमाएर खाने अनि मात्रै बिहा गर्ने, पहिले बिहा नगर्ने। अब बेला छिटो छिटो बिहा गर्ने चलन थियो नि त, त्यो हुँदैन, सुख हुँदैन, धेरै आइमाईहरूले दुःख पाएको छ, त्यस कारणले पढ्ने आफूले कमाएर खाने अनि मात्रै बिहा गर्ने भनेर मेरो आमाले मलाई अगाडि बढाउनु भयो। त्यही अनुसार म पनि स्कुलको फर्स्ट गर्ल हो। मलाई ज्वरो मेरो ओछ्यानबाट उठ्नु सकेपछि म चाहिँ काममा जानै पर्ने, स्कुलमा जानै पर्ने, अहिले पनि म काममा जानै पर्छ मलाई।
आमाको लागि साँचिएका यी यस्ता भावहरूले आमालाई महान बनाइरहेको हुन्छ। सम्झनामा साँचिएका यी बुझाइहरूले महान पात्रको रूपमा चित्रित गरिरहेको हुन्छ। आम आमाहरू जस्तै नै हुन् मालविका सुब्बाकी आमा। सन्तानको बाटो सही हुनुपर्छ अनि जीवनभरको लागि पुग्ने आर्थिक उन्नतिको बाटोमा पाइला चाल्नुपर्छ। अरू त सब क्षणिक हुन्, एकैछिनमा छ, पछि नहुन पनि सक्छ। त्यसैले स्वयं सशक्त हुनु जरुरी छ, बलियो जग हुनु आवश्यक छ। उनी शशिकला सुब्बा, सन् 2002 की मिस नेपाल मालविका सुब्बाकी आमा। जीवनलाई, समयलाई सुन्दर बनाउने सबै आफ्नो हातमा हुन्छ। कर्म गरेर बनाउने हो जीवनलाई। सधैँ कर्मप्रतिको विश्वास बचाउन सकियो र कर्म गरेर हिँडियो भने सफलता सधैँ हात लाग्छ अनि सफलताको बीचमा बाँचिएको जिन्दगी सुखमय त बन्छ नै। त्यसैले जीवनलाई कस्तो बनाउने हो स्वयं व्यक्तिको हातमा हुन्छ।
आमाहरू धेरै बिजी हुन थालेका छन्, आफ्नो क्यारियरलाई प्राथमिकता दिन थालेका छन्। तर क्यारियरको साथसाथमा बच्चाहरूलाई पनि सँगसँगै लैजानु चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने अब म पनि एउटा मैले पढ्दाखेरि म सानै पोस्टबाट जागिर खाएको, मैले नन ग्रेजुएट फर्स्ट क्लासबाट। म छिटो छिटो पढेर म पिएचडी गर्न सक्थेँ होला, फर्स्ट क्लास विशेष श्रेणी पुग्न सक्थेँ होला, तर मैले त्यो गरिनँ सुरुमा, किनभने मेरो बच्चाहरू पढाइ उनीहरूको प्राथमिकता दिएर मैले धेरै वर्षसम्म उनीहरूको अलिकति पढाइलाई पछि राखेँ। जब उनीहरू ठुलो हुँदै गयो, अलि इस्टाब्लिस हुँदै गयो, अनि मेरो पढाइलाई निरन्तरता दिएर अनि मैले पछि एमपिएसम्म गरेँ मैले। त्यसैको श्रेयको रूपमा अहिले म कुनै पनि पिएचडी गरे अथवा एमएन गरे मान्छेभन्दा म कम कमाउँदिनँ र प्राथमिकतामा क्यारियरको साथसाथमा बच्चाहरूको फ्युचर पनि आउनुपर्छ। मैले जुन श्रेय आमालाई दिन्छु, तर अब अहिले मलाई अलिकति चाहिँ संसारमा मान्छे त एक्लै हुँदो रहेछ होइन, सबैलाई छोडी छोडी जाँदो रहेछन्। अनि हाम्रो एउटा मेन आमा मेन बाउ भनेको त्यो भगवानै हो।
आज उनको नाम नर्सिङ क्षेत्रमा सम्मानका साथमा लिइन्छ। पब्लिक हेल्थमा स्नातकोत्तर गरेकी उनले आजको यो 71 वर्षको उमेरमा निकै सक्रिय जीवनयापन गरिरहेकी छिन्। होलीभिजन टेक्निकल क्याम्पसमा नर्सिङ प्रोग्राम चिफको रूपमा आज उनी सक्रिय छिन्। भन्छन्, अरूमा भर पर्न नपरोस्, यो सबैभन्दा ठूलो कुरा हो। उनले 23 वर्षको उमेरमा विवाह गरिन् मानबहादुर सुब्बाका साथ। त्यसपछि चलिरहेछ उनको दैनिकी जीवन गुजारा यी यसरी नै। घरभित्र मात्र सीमित भएर उनी रहन परेन। घरका व्यवहारले उनलाई कहिल्यै पनि रोकेन र त आज यो स्थान बनाउन उनी सफल भइन्। हुन त काठमाडौँको ठमेलमा जन्मिएका कारण त्यो परिवेशमा उनको हुर्काई संस्कारका कारण उनको सोचमा केही फरक त पार्ने नै भयो। अझ त्यसमाथि उनको श्रीमानको प्रेरणा हौसला थियो उनलाई।
म पढ्नलाई दिल्लीमा गएको थिएँ है, कोलम्बियन स्कलरसिपमा। मेरो श्रीमान पनि त्यहाँ पुलिसमा पढ्न गएको थियो, पुलिस पढ्नु भएको थियो, पुलिस ट्रेनिङ भनौँ, सब ट्रेनिङमा जानुभएको थियो उस बेला। अनि दिल्लीमा भेट भयो, अनि पछि हामी काठमाडौँ आएर बिहा गरेको। मेरो श्रीमान र म फ्यामिली भएर हामीले यति बनाएको। मैले कुनै फ्यामिली बेहोर्नु चाहिँ परेन, एक किसिमले चाहिँ त्यो परेन, एक किसिमले चाहिँ प्रपर्टी वाइज चाहिँ सङ्घर्ष गर्नु पऱ्यो। म त मैले नर्सिङ पढेको म है दिल्लीबाट कोलम्बियन स्कलरसिपमा, अनि यहाँ आएर म स्टाफ नर्सको रूपमा काम गरेँ। त्यसपछि म पछि फर्स्ट क्लास अफिसर 10-11 वर्षपछि त्यसपछि मैले बिएससी नर्सिङ गरेँ। अनि गरेर त्यो सबै मेरो पढाइ जति स्कलरसिपमै भएको छ। अनि त्यसपछि म चाहिँ वीर हस्पिटल नर्सिङ क्याम्पसमा पढाएँ, त्यहाँ क्याम्पस चिफ भएँ। अनि सुषमा कोइराला नर्सिङ क्याम्पसमा 3 वर्ष काम गरेँ, त्यहाँ पनि क्याम्पस चिफै भएर काम गरेँ। अहिले म होली भिजन टेक्निकल क्याम्पसको नर्सिङ प्रोग्राम चिफ छु। यहाँ 9 वर्ष भयो पहिले काम गरेको।
पहिलो सन्तान जन्माउँदा उनको उमेर 25 को थियो। राजीव जेठो छोरा, त्यसपछि सञ्जीव र कान्छी छोरी मालविका, 3 जना सन्तानकी आमा।
बच्चा भएन भने आमाहरूलाई बाँझी भन्छन् नि। मैले बिहा गरेर 1 वर्षसम्म बच्चा भएन, अनि मलाई बल्ल पेटमा आएन होइन, अनि म त बाँझी हो कि अनि डर पनि लाग्यो। 2 वर्षपछि बिहा गरेको 2 वर्षपछि मैले बच्चा पाएँ, खुसी लाग्यो फर्स्ट बच्चा। फेरि अब अलिकति ग्याप नभइकन अर्को बच्चा 1 वर्षपछि जन्माइहालेँ, दुईवटा बच्चा, दुईवटा छोराहरू। त्यो दुईवटा छोरा हुर्काउन मलाई धेरै गाह्रो भयो। 1 वर्षको डिफ्रेन्टमा दुईवटा बच्चा, जब काम गर्नेको भरमा धेरै गाह्रो भयो। तर पनि हाम्रो ड्युटी चाहिँ 6 घन्टाको हुन्थ्यो। 6 घन्टाको ड्युटी भएर 6 घन्टापछि म घरमा आइहाल्थेँ। बिहान 8 बजी जान्थेँ, 7:30 बजी जान्थेँ, 2:30सम्म म घर आइपुग्थेँ। आइमाईहरूलाई गाह्रै होला, अहिले पनि त गाह्रै छ, ऊ बेला पनि गाह्रै थियो। अब आमाहरू जसको सासू छ, जसको आमा छ, उसले बच्चा हेरिदियो भने त ठिकै छ होइन। संसारभरि नै लोग्ने मान्छेलाई भन्दा आइमाईलाई त गाह्रै छ, किनभने कमाउनु पनि पर्यो, पढ्नु पनि पर्यो, क्यारियर वाइज क्यारियर डेभलपमेन्ट गर्नु पनि पर्यो, बच्चा पनि पाउनु पर्यो, बच्चालाई नै हुर्काउनु पर्यो, सही दिशामा लाग्नु पर्यो।
छोराछोरीको तर्फबाट आज उनलाई केहीको पीर छैन। उनी भन्छिन्, काम गर्न छाड्नुहुन्न, निरन्तरता चाहिन्छ, तर त्यसले जीवनभरलाई पुग्ने बलियो हैसियत बनाउन सक्नुपर्छ। मुख्य कुरा भनेको आर्थिक रूपको हैसियत हो। भविष्य सुरक्षित हुने सुनिश्चितता बनाउने बाटो अँगाल्नु आवश्यक छ प्रत्येकले।
हामीले त आफूलाई एउटा आर्थिक रूपले सम्पन्न बनाउनु पर्छ क्या। एउटा आफूलाई कसरी टाइम पास गर्ने, आफू चाहिँ समाजमा कसरी स्थापित हुने र इकोनोमिक सेक्युरिटी आफूलाई कसरी हुने, श्रीमानलाई केही भइहाल्यो भने बच्चा कसरी हुर्काउने, यतापट्टि चाहिँ एउटा फोकस गरेर बच्चालाई बिग्रिन दिनु हुँदैन। जुनसुकै आमाले पनि आफ्नो क्यारियरको पछाडि लागेर आफ्नो बच्चा बिग्रियो भने त्यो जस्तो दुःख त केही पनि छैन। मैले पर्मानेन्ट होस्, उसको पर्मानेन्ट एउटा इस्टाब्लिस होस्, पर्मानेन्ट उसको एउटा काम होस्, उसले पछिसम्म एउटा इस्टाब्लिस भएर काम गर्न सकोस्, आफ्नो लागि इकोनोमिक सेक्युरिटी फर्स्टै इकोनोमिक सेक्युरिटी आउँछ। अनि त्यसपछि आफ्नो इमेज उसले बरकरार राख्न सकोस् र त्यसपछि उसको परिवार राम्रो होस्। अलिक डर चाहिँ मलाई लाग्थ्यो, किनभने म मिडियामा गयो होइन, मिडियामा गएपछि भोलि अब सानो कुरा पनि अखबारमा छापिदिएला मलाई के होला, फ्यामिलीलाई उसलाई नराम्रो होला है, फ्यामिलीलाई नराम्रो हुन्छ कि, त्यस्तो चाहिँ मलाई जहिले पनि डर भइरहन्थ्यो। अब बिहा पनि अब समयमा बिहा भएन भने फेरि कतिको राम्रो हुँदैन नि, के हुन्छ के हुन्छ पछि गएर। त्यसै समयमा बिहा पनि होस्, समयमा बच्चा पनि होस्, कमाएर खान सकोस्, इज्जत नाम राखेर पछिसम्मको उसको इकोनोमिक सेक्युरिटी होस्, त्यस्तो चाहिँ मलाई I want that.
आज त शक्ति छ, जोस छ, जाँगर पनि छ, उमेर छ, तर भोलि यही उमेर सधैँ रहँदैन हो। त्यो उमेरलाई सुरक्षित बनाउने आजैबाट हो। भोलिको कुनै भर छैन। त्यसकारण सोच्ने वृद्ध अवस्थाको लागि नै हो।
हेल्दी होस्, आफ्नो नाम राख्न सकोस् र आफ्नो लागि सबै गर्न सकोस्। नाम भनेको कुरा आज भोलि छैन, हेर्नुहोस् है। हो, जवानी भने आज छ भोलि छैन। अल्टिमेटली तपाईँलाई के चाहिन्छ? गाँस बास कपासै चाहिन्छ, होइन र? म चाहिँ अलिकति त्यस्तो टाइपमा जान्छु, किनभने कतिजना मान्छेको डाउनफल पनि हेरेको छु मैले। कतिजना मान्छे माथि पुग्यो फेरि तल झऱ्यो, त्यो पनि देखाएको छु। त्यस कारणले आफूलाई पछिसम्म पुग्ने किसिमले आफूले हरेक ओमानले लैजानुपर्छ आफूलाई। आज मसँग 1 करोड रुपियाँ होला, भोलि पैसा भएन भने के काम, होइन र? आफूलाई त कम्फर्टेबल त नमरेसम्म त कम्फर्टेबल चाहियो। तपाईँको हातमा यो चिनी राख्नुहोस् न, त्यहाँ झिङ्गा पनि आउँछ, अहिले कमिला पनि आउँछ। तपाईँसँग केही छैन भने त कोही पनि केही पनि आउँदैन, होइन र? तपाईँसँग छ भने, पैसा छ भने पैसाले मात्रै त हुँदैन, आफ्नो मान्छे पनि चाहिन्छ बुढेसकालमा, किन सहारा चाहियो, होइन?
जन्म मृत्यु निरन्तर चलिरहेछ। धेरैको जन्म र मृत्यु उनले देखेकी छिन्, तर आफ्नाको मृत्युले पीडा दिन्छ नै। श्रीमानको मृत्यु भएको 20 वर्ष जति त भइसक्यो। यो 2 दशक श्रीमानको साथ बिना नै, समर्थन बिना नै बितिरहेछ।
छोरीको लागि पिर लागे पनि मलाई धेरै पिर लाग्दैन उसको, अब चाहिँ लागेन। बिहा नगराउन्जेलसम्म मलाई लाग्थ्यो, किनभने अब म अलिकति एजेड भइसकेको थिएँ, होइन? अब चाहिँ जति मैले उसलाई शिक्षा दिएको छु, अब उसले आफूलाई इजिली लैजान सक्छ भनेर लाग्छ। त्यो अलिकति त छोराहरूको पनि लाग्छ, छोरीहरूको पनि लाग्छ, अलिअलि त पिर भइहाल्छ जति पनि। तर अब पिर त भइहाल्छ छोरीहरू। मैले मेरो आफ्नो बिहा गर्दाखेरि, छोरीको बिहा गर्दाखेरि न मैले धन सम्पत्ति हेरेँ, न एजुकेटेड हेरेँ, केही पनि हेरेन, होइन? उसले जुन चाहिँ केटा रोज्यो उसैसँग मैले बिहा गरिदिएँ। तर मलाई एउटा टार्गेट के थियो भने हेरे आएमा यसले पिटाइ खाछन् के संसारभरि, त्यो मेरो छोरीलाई चाहिँ फुलले पनि नहिर्काओस् मेरो ज्वाइँले, त्यस्तो म चाहन्थेँ। अब ज्वाइँ पनि त्यस्तै पर्यो भगवान्को कृपाले। किनभने मलाई थाहा, मेरो श्रीमानले मलाई एक थप्पड पनि हिर्काउनु भएन कहिले पनि होइन। म कुनै पनि आइमाईहरूले पिटाइ खाएको हेर्न चाहन्न हस्बेन्डबाट।
छोराछोरीको लागि ढुक्क हुने वातावरण बन्दैछ, गरिरहेका छन्, फल त मिल्छ नै। आमालाई अरू केहीमा कमी छैन, योभन्दा भोलि राम्रो होस्, यो नाम सधैँ रहिरहोस्, कामना यही नै हो। सन्तानको लागि आमाले उठाएका कदमहरू आमाको हेराइहरू र आमाको माया भावनामा समेटिएका हुन्छन्। सायद प्रत्येक सन्तानले बुझ्ने र सङ्गाल्ने पनि यही नै हो, आफूलाई जन्माउने आमाको लागि। अब एकैछिनमा उपस्थित हुनेछौँ विश्रामपछि। पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाको नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौँ। आमाको लागि केही गर्नु छ र आफ्नो दायित्व पूरा गर्नु छ भने आजै गरौँ, पछि पश्चाताप नहोस्। हाम्रो उद्देश्य यति मात्र हो।
यो त पढाइया हो, पढाएको हो, एकदम पढाइया हो। स्कुलमा पनि फर्स्ट गर्ल हो, पढ्नेमा मात्रै होइन खेलकुदमा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि यो एकदम अगाडि। 10वटा प्राइज एउटा यसले पायो भने एउटा प्राइज अर्कोले पाउँथ्यो, फेरि फेरि यसैको नाम एनाउन्स हुन्थ्यो स्कुलमा। घरको काम पनि यसले सबै गरेछ। अब नाम कमाइरहेछ होइन, आफ्नो लागि गरिरहेछ। गर्व त मलाई केहीमा पनि लाग्दैन। किन लाग्दैन भने गर्व के गर्ने, के को लागि गर्व गर्ने? कुनै चिज पनि त पर्मानेन्ट छैन नि होइन र। अब त्यो हाम्रो बानी बेहोरा भनेको त कस्तो हुन्छ भने परिवारमा कसरी हुर्क्यो बच्चा त्यसमा निर्भर हुन्छ होइन। अब मिडियामा गएपछि मान्छेको अब आउने जानेको टाइम हुँदैन। अब त्यसले चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो सुरु सुरुमा, तर मलाई थाहा थियो कि ऊ चाहिँ त्यो कामको विशेषले त्यस्तो भयो, यस्तो नभए उस्तो नभए। हामीले तपाईँ र मेरो एउटै आदत हुन्छ र हुँदैन नि। हाम्रो 5वटा औँला बराबर छ र छैन नि। त्यस्तै मान्छेले आफ्नो एउटा आफ्नो परिवारको नाम राखेर सही काम गरेको छ उसले जस्तो लाग्थ्यो। मैले छोरीले त खोइ मलाई केही ल्याइदिए जस्तो त लागेन। केही कहिलेकाहीँ स्वेटर बाहिर बाहिर जाँदाखेरि केही केही यस्तो ब्यागहरू, स्वेटरहरू, यस्तो लुगाहरू ल्याइदिन्थ्यो। पैसा चाहिँ उसले ल्याएर दिएन मलाई होइन। आमासँगै पैसा छ भन्न ठान्छ कि।
भोलिलाई सुरक्षित बनाउने प्रयासमा अनि भविष्य सुरक्षित बनाउने प्रयासमा आज क्रियाशील छिन् मालविका सुब्बा। गर्नु त अझ धेरै बाँकी छ, छोरीको ठाउँबाट आमालाई हुनेसम्मको खुसीका लागि। उनी मालविका सुब्बा सन् 2002 की मिस नेपाल, सामाजिक अभियन्ताको रूपमा सक्रिय नारी। हाम्रो चाह आमाप्रति साँचिएका उनका भावनाहरू बुझ्नु हो। आमाहरू जसले सन्तानको भविष्य राम्रो बनाउनका लागि धेरै मेहनत गरेका हुन्छन्। कुनै स्वार्थ बिना नै गरिने प्रेम आमाको हो।
सानो बेला बाटो देखाउने, डिसिप्लिनमा राखिदिने, आफूले सिक्नुभएका कुराहरूको ज्ञान दिने, ठुलो भएपछि साथी जस्तै बस्दिने र आफूले गर्न नसकेका कामहरूको बारेमा ज्ञान लिनु पर्यो भने ज्ञान दिनुहुने मान्छेको रूपमा जस्तो लाग्छ।
कुनै शर्त बिनाको प्रेम आमाको हो। यही प्रेम, यही आस्थाले आज मालविका सुब्बा बनाएको हो। केही प्रतिको लगाव, त्यसलाई पूरा गर्ने अठोट आमाको कारण जन्मिएको हो उनमा। यसकारण उनको धरातल आमामै छ।
शिक्षाको कुरामा चाहिँ एकदमै धेरै सपोर्ट पाएँ मैले। कामको कुरामा 50-50 भन्नु पर्ला, किनभने मिडियामा जाँदाखेरि उहाँलाई कहिले पनि चित्त बुझेन। मिडियामा काम गरिराख्दाखेरि पनि मिडिया भनेको चाहिँ यो काम पछिसम्मको लागि लाग्ने कुरा होइन, यसले तिमीले धेरै पैसा कमाउँदैनौ, नाम कमाउँछौ होला। अब मेरो आमाको जहिले पनि भनाइ त्यस्तै हुन्छ, जवानी रहन्जेलसम्म मात्रै हो, मान्छेले तिमीलाई युज गर्छ भनेर मात्रै कुरा गर्नुभयो। मैले बिजनेस स्टार्ट गर्दाखेरि पनि उहाँले चाहिँ बिजनेस नगर, हाम्रो फ्यामिलीमा अहिलेसम्म कसैले बिजनेस गरेको छैन भनेर गाह्रो हुन्छ तिमीलाई नै, होइन, अगाडि लैजाँदा गाह्रो हुन्छ भनेर। तर मैले चाहिँ मेरो बानी चाहिँ के भने म चाहिँ त्यस्तो आधा कुरा मात्रै सुन्थेँ कि, उहाँकै पनि बानी लाग्यो होला सायद, होइन। आफ्नो अगाडि बढ्ने क्रममा चाहिँ मैले त्यस्ता कुराहरूलाई कहिले पनि बाधाको रूपमा हेरिनँ, मैले चाहिँ आमाको चिन्ताको रूपमा मात्रै हेरेँ अनि गर्दै गएँ। गर्दै गएपछि जब सफलता हात परेपछि उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ ल तिमीले राम्रो गर्यो छोरी, तिमीले राम्रो गरिरहेको छौ भन्ने पहिलो शब्दहरूले उहाँको मुखबाट आउँथ्यो कि। सो उहाँ चाहिँ मेरो सबैभन्दा ठुलो क्रिटिक नै उहाँ हो, उहाँ नै मेरो ठुलो शिक्षक हुनुहुन्छ, होइन, उहाँले नै सिकाउनु भयो हो, उहाँ नै मेरो अब प्रशंसा गर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। सबै परिपूरक रूपमा उहाँले नै गर्नुहुन्छ। सर्वप्रथम त अवश्य आमालाई नै दिन्छु, किनभने मलाई चाहिँ दाईहरूले बरु प्राइभेट स्कुलमा पढ्न पाउनु भएन, सरकारी स्कुलमा पढ्नुभयो, मैले प्राइभेट स्कुलमा पढ्न पाएँ। उहाँहरूले सायद इन्डियामा एजुकेसन पाउनुभयो होला, तर पनि मैले आमासँग धेरै टाइम बिताउने मौका पाएँ। बुवा बितेपछि पनि उहाँले चाहिँ मलाई पढ्न छोडाउनु भएन, इभन अब दाईहरूलाई पनि आफ्नो सुनहरू धितो राखेर पढाउनु भयो, होइन। मेन चाहिँ सबैभन्दा चाहिँ एउटा केटी मान्छेलाई झन् शिक्षा चाहिन्छ र गर्न सक्ने एउटा क्षमता चाहिँ तपाईँले निकाल्नुपर्छ भन्ने जहिले पनि सानैदेखि दिमागमै त्यो बीज रोपे जस्तै रोपेको रोपे रोपेको रोपे रोपेको रोपे। अनि हामी इन्डिपेन्डेन्ट हुनुपर्छ, कसैमा निर्भर हुनु हुँदैन। म तिमीहरूलाई साथ दिन सक्छु, म तिमीहरूलाई त्योभन्दा बेसी केही पनि दिन सक्दिनँ भनेर जहिले पनि भनिराख्नुहुने। सायद उहाँले चाहिने भन्दा बेसी पुलपुलाउनु भएको भए हामी त्यति अगाडि बढ्न सक्दैनथ्यौँ होला। तर माया पनि दिनुभयो, गाली पनि त्यत्तिकै गर्नुहुन्थ्यो, साथ दिनु पनि हुन्थ्यो, तर पनि दिनु हुँदैन थियो कि आफैले चाहिँ आफ्नो खुट्टामा उभिने चाहिँ एउटा क्षमता चाहिँ दिनुभयो।
सानैमा बाबुको वात्सल्यता गुम्यो, आमा नै भइन् त्यसपछिको सहारा। आमाले कहिले पनि बाबुको कमी खड्किन दिएनन् छोराछोरीलाई। यसैले आमा एक मात्रै सहारा हिजोका ती दिनहरूमा, जतिबेला उनी सुन्दर भविष्यको सपना देख्दै थिइन्, वर्तमानलाई मेहनतमा बिताउँदै थिइन् भोलिका लागि।
बुवाको चाहिँ अलिअलि भयो होला सायद, किनभने म चाहिँ उहाँको एकदमै चाहिएको छोरी, उहाँले चाहिँ दुईवटा छोरा भइसकेपछि मलाई छोरी नै चाहिन्छ भन्ने, त्यही भएर मेरो आमाले मलाई 40 वर्षमा पाउनु भएको, ढिलो धेरै ढिलो पाउनुभयो। अनि एकदमै उहाँले चाहिँ मलाई धेरै नै पुलपुलाएर राख्नु भएको थियो। सायद बुवाले पछिसम्म पनि पुलपुलाएर राखेको भए म यतिको अगाडि बढ्न सक्दैन थियो होला कि। सो जे भयो हरेक कुराको म राम्रो पक्ष हेर्न चाहन्छु। आमाले चाहिँ मलाई स्ट्रिक्ट तरिकाले तर मायाले, बुवा हुँदाखेरि त म आमासँग बोल्दा पनि बोल्दैन थिएँ, सधैँ झगडा गरिराख्ने, आमा मनै नपर्ने, बुवाप्रति मात्रै मेरो लगाव हुन्थ्यो, किन उहाँले धेरै माया गर्नुहुन्थ्यो, होइन, कहिले पनि गाली नगर्ने। बुवा बित्ने बित्तिकै हाम्रो रिलेसनसिप चेन्ज भयो, हामी साथी जस्तो भयौँ। मैले आमाको धेरै कुरा सुन्न थालेँ, उहाँले दिने अर्ती उपदेशहरू सुन्न थालेँ, ज्ञानी हुन थालेँ, धेरै राम्रोसँग अझै पढेँ। अब उहाँलाई गाह्रो छ भन्ने थाहा भयो, भान भयो, होइन। उहाँहरूले बिहा गर्दाखेरि पनि उहाँको माइतीबाट अपहरित भएर उहाँले चाहिँ धेरै वर्षसम्म आफ्नो फ्यामिली बिना बाँच्नु भएको। सो एउटा फ्यामिली हो, हामी परिवारको रूपमा बस्नुपर्छ भन्ने पनि भान भयो। सो उहाँले कहिले पनि बुवाको कमी चाहिँ महसुस हुन दिनु भएन। आमा बिना भएन भने के हुन्छ, मेरो आँखा रसाउन थालिसक्यो, होइन, एउटा इमोसनल अट्याचमेन्ट हुन्छ के। सानो बेला जन्मिँदाखेरि पनि हाम्रो अम्बिलिकल कर्ड जोडेको जस्तै, होइन, चाहेर नचाहेर पनि हामीले जति रिस उठे पनि, जति हामीले गाली खाए पनि हामीले आमासँग माया चाहिँ हामीले छुटाउनै सक्दैनौँ। कतिवटा कुरामा झगडा गरेर घर छोडेर गए पनि, जति जे भने पनि हामीले आमाको मायालाई चाहिँ नकार्न सक्दैन रहेछौँ।
यसले पनि थप मजबुत बनायो स्वयंलाई। गर्ने आफैले हो, मेहनतले निरन्तरता पाउनुपर्छ भन्ने उनको मान्यतालाई अझ बलियो बनाउँदै लग्यो परिस्थितिले। अनि आमाको थप हौसला, राम्रो अध्ययनका लागि, बलियो स्तम्भका लागि।
जुन खालको एउटा फेसिलिटी सायद मेरो उमेरको अरू मेरा साथीहरूले पाउनुभयो, मैले कहिले पनि पाइनँ। किनभने जहिले पनि मेरो आमाले काम नगर्ने भए घरमा पैसा आउँदैन थियो क्या। बुवा बित्नु भइसकेपछि हामीसँग त्यस्तो सम्पत्ति भन्ने नाममा कहिले पनि प्यारेन्टल प्रपर्टीहरू खासै धेरै थिएन नि त। अहिले पनि जुन हामी घरमा छौँ त्यो घर पनि मेरो आमाले बनाउनु भएको बुवाको सहयोगबाट।
जति पनि गर्नुभयो सबै उहाँले नै आफ्नो जमर्को गरेर गर्नुभयो। सो आमाले नगर्नु हुने भए त हामीलाई धेरै नै गाह्रो हुन्थ्यो होला, बुवा नभएको खण्डमा पनि स्पेसली। र हाम्रो त्यस्तो नजिकको नातेदारहरू भन्ने, नातेदारहरूसँग घुलमिल भन्ने हाम्रो धेरै कम थियो। हाम्रो फ्यामिली पनि एकदमै सानो छ, धेरै छैन होइन। त्यसले गर्दाखेरि पनि आमा नभइदिएको भए त धेरै गाह्रो हुन्थ्यो होला। So she's done a lot for us. उहाँले पनि धेरै दुःख देख्नु भएको छ, गरिबीबाट गुज्रिनु भएको छ होइन। अनि हामीले पनि कम पैसामा हुर्किएका, मध्यमवर्गीय परिवारमा हुर्किएको कारणले गर्दाखेरि उहाँले चाहिँ धेरै दुःख पाउनु भएको जस्तो लाग्छ।
यी सबैमा आमाको दुःख लुकेको छ। सन्तानका लागि, परिवारका लागि आमाले गरेको मेहनत पोखिएको छ अनि यो सब उनीबाट लुकेको भने छैन। र त अब आफूले सक्ने जति आमाकै लागि, आमाको खुसीका लागि।
सकेसम्म अब उहाँ 40 वर्ष मभन्दा ठुलो, 71 वर्षको हुनुहुन्छ, म 31 वर्षको भएँ। एक त उहाँले आफ्नो श्रीमान बिना 20 वर्ष आफ्नो छोराछोरीहरूलाई पढाउनु भयो, लेखाउनु भयो, हुर्काउनु भयो। अहिले सबैजना छोराहरू बुहारी उहाँसँगै बस्नुहुन्छ। अहिले पनि यो उमेरमा पनि उहाँ काम गरिरहनु भएको छ, रिटायर्ड हुनु भएको छैन। घरमा पैसा पनि उहाँले पनि खर्च गर्नुहुन्छ। उहाँको पनि निकै नै ठुलो दायित्व छ घरमा, घर चलाउनुको लागि पनि एउटा बुढी मान्छे भएको हिसाबले पनि उहाँले अझ पनि गरिराख्नु भएको छ होइन। सो I think like, अनि उहाँले चाहिँ जहिले पनि मेरो बच्चाहरूलाई मैले पढाउनुपर्छ गर्नुपर्छ भने कहिले पनि वाहियात खर्च गर्नु भएन। हरेक कुरा एउटा नयाँ साडी नयाँ जुत्ता किन्नलाई धेरै सोच्नुहुन्थ्यो क्या। त्यही भएर पनि मैले उहाँलाई पैसाहरू नदिने कारण कहिलेकाहीँ जुत्ताहरू ल्याइदिने, ब्याग ल्याइदिने, साडी ल्याइदिने is because उहाँले आफ्नो लागि कहिले पनि त्यस्तो कुराहरू जोगाउनु भएन क्या।
मनको भाव, मनका आवाजहरू यस्तै नै हुन्। छोरीको माया आमाको लागि शब्दहरूमा सीमित बनाउन सकिन्न, व्यवहारमा झल्किन्छ यो माया, यो आस्था।
अनि अब उमेरले पनि होला 70 वर्ष नाघी 71 पुगिसक्नुभयो होइन। सो त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ जहिले पनि पिर लाग्छ क्या। अनि कतिवटा म यहीँ बस्दाखेरि पनि प्लिज तपाईँ धेरै चुकुल लाएर नबस्नुहोस्, हामीले बोलायो भने छिटो ढोका खोलिहाल्नुहोस् भनेर कहिले पनि भन्दाखेरि डर लाग्ने, के भइहाल्छ कि के भइहाल्छ कि भन्ने डर चाहिँ जहिले पनि हुँदो रहेछ क्या। अनि राति 9 बजीभन्दा उता उपरान्त घरबाट फोन आयो भने डर लाग्छ होइन। सो त्यो एउटा डर चिन्ता चाहिँ जसरी उहाँले हाम्रो लागि गर्नुहुन्छ, हामीले पनि उहाँको लागि सधैँ नै गरिरहेको हुन्छौँ। फिजिकली चाहिँ उहाँ सानो मान्छे हुनुहुन्छ के, जस्तै अब हाइटमा म उहाँभन्दा टल छु होइन। सो मलाई चाहिँ I feel I'm a very strong person जस्तो लाग्छ होइन। अनि सानो मान्छे हुनुहुन्छ, अनि खुट्टाको लाइक कतिवटा प्रब्लम हुन्छ कहिलेकाहीँ उहाँको अब सर्ट लेग्स भएको कारणले गर्दाखेरि दुई तिनचोटि खुट्टा पनि भाँचिसकेको छ होइन। अनि अलिकति ठुलो हिल आयो भने उहाँ लडिहाल्नुहुन्छ। अनि उहाँ त्यो कारणले चाहिँ एकदम डर लाग्छ कि सानो केही भर्याङबाट तल ओर्लिँदाखेरि अब बाटोमा हिँड्दाखेरि मेरो आमाले कसरी भिड्नुभयो होला, टेम्पो चढ्दा कसरी चढ्नुभयो होला भनेर पिर लाग्ने कि।
यति मात्र हो, बाटो बिराउँदै पाइलाहरू यदि चालिँदैछन् भने आमालाई सन्तानका तर्फबाट आँसु कहिल्यै नमिलोस्।
सायद मलाई चाहिने भन्दा बेसी दिनुभएको भए, सायद उहाँले चाहिँ मैले आफैले धेरै कुराहरू पाइनँ, म मेरो सन्तानलाई दिन चाहन्छु भनेर चाहिने भन्दा बेसी उहाँले हामीलाई सानैदेखि पुलपुलाउनु भएको भए हामीले पैसा चिन्दैन थियो होला, हामीले मान्छे चिन्दैन थियो होला। उहाँले आफ्नो ज्ञानका कुराहरू हामीलाई टाइम टाइममा नसिकाउनु भएको भए, गाली नगर्नु भएको भए, रिस नदेखाउनु भएको भए हामीले सिक्दैन थियौँ होला होइन। सो त्यसको लागि त म सदैव I'm always very thankful. फेरि अहिले स्पेसली बिहा गरेपछि नै ठुलो हुन थालेपछि आभास हुँदो रहेछ, कतिवटा कुराहरू मेरो आमासँग मिल्दो रहेछ, म आमा जस्तै सोच्दो रहेछु भनेर भान हुँदो रहेछ क्या। पहिला पहिला लाग्दैन, पहिला त उफ मेरो आमाले कति दिमाग खाएको, मेरो कति के के भनेको जस्तो लाग्थ्यो। तर अहिले जब ती कुराहरू मिल्छन्, साँचो हुन्छन्, अनि कति हाम्रो क्वालिटिजहरू मिल्दो रहेछ, आफूलाई अचम्म लागेर आउँदो रहेछ। सो I'm really thankful त्यो कुरामा चाहिँ।
सुन्दरताको बीचमा उनको सुन्दरता उत्कृष्ट ठहरियो विगतमा, अनि यही सुन्दरतालाई बचाउनका लागि उनको प्रयास लगावले सफलता सधैँ भेटोस्। सामाजिक अभियन्ताका रूपमा परिचित यो नामले सफलता सधैँ पाओस्। उनी मालविका सुब्बा। कुनै अमूल्य चिजको महत्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ। यो यथार्थ हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नहोला, तर ती सन्तान जो आमाको साथबाट वञ्चित छन्, तिनले बुझेका छन्। भोलिलाई कसले पो देखेको छ र? यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेकले। हाम्रो प्रयत्न यति मात्रै हो। अर्को हप्ता ममतामयी आमाको अर्को भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान। नमस्कार।